समसामयिक विषयवस्तुमाथि गहकिलो चर्चा।
कार्यक्रम आजको सन्दर्भ।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म देव अन्जान शाह। माडीको लोकप्रिय सर्वाधिक सुनिने र नम्बर 1 रेडियो स्टेसन स्वदेश एफएम 93.2 मेगाहर्जको कार्यक्रम आजको सन्दर्भको आजको श्रृङ्खलामा हामीले किन नेपाल अर्थात् आफन्त नेपालको बारे कुराकानी गर्दैछौँ। देशभरि नै मानव बेचबिखन र लैङ्गिक हिंसाको क्षेत्रमा काम गर्दै आएको यो संस्थाका केन्द्रीय निर्देशक ईन्द्रराज भट्टराई हामीसँग कुराकानीमा हुनुहुन्छ। इन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रम आजको सन्दर्भमा।
धन्यवाद।
नेपालमा अहिलेको परिस्थितिमा यतिखेर यो मानव बेचबिखनको अवस्था चाहिँ कस्तो छ?
अब वास्तवमै मैले यहाँलाई जानकारी गराउनु पर्ने हुन्छ, श्रोताहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। आजभन्दा 15-20 वर्ष अगाडि थुप्रै नेपाली महिलाहरू, चेलीबेटीहरू भारतका विभिन्न कोठीहरूमा बेचिएका घटनाहरू हामीले सुनेका थियौँ, हामीले देखेका पनि थियौँ। थुप्रै महिलाहरू उद्धार भएर नेपाल ल्याइएका घटनाहरू पनि छन्। र त्यही प्रसङ्गमा दिन प्रतिदिन र अझ बढी अहिले आएर नेपालमा चाहिँ वैदेशिक रोजगारीको कारणले गर्दाखेरि महिलाहरू समेत विदेशी नै प्रचलन बढ्दै गयो। र त्यो विदेशीदै गर्दाखेरि पनि मुख्य गरी एउटा शिक्षाको कमीले गर्दाखेरि, सँगसँगै नेपालमा रोजगारको सम्भावनाको कमीले गर्दाखेरि र अर्को चाहिँ देखासिकीको जीवनशैलीले ती व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगारमा आकर्षित गर्दै गर्दाखेरि थुप्रै महिलाहरू, थुप्रै किशोरीहरू, थुप्रै युवाहरू विदेशी नै प्रचलनले गर्दा बिस्तारै उनीहरू नेपालभित्रै पनि विभिन्न बहानामा ठगीमा पर्ने, त्यसपछि विभिन्न बहानामा ओसार पसारमा पर्ने, यहाँदेखि भारतका विभिन्न सहरहरूसम्म पुर्याउने, त्यहाँदेखि तेस्रो मुलुकहरूसम्म पुर्याउने र ठुलो रूपमा चाहिँ बेचबिखन हुँदै गरेको अवस्था छ। र अर्को मुख्य विषय भनेको चाहिँ जब नेपाल सरकारले विगत केही वर्षदेखि खाडी मुलुकहरूमा हाउसमेडको रूपमा काम गर्न जानेको निम्ति जुन रोजगारीको निम्ति जानेको निम्ति जुन बन्द गर्यो, हाउसमेडको रूपमा जाने काम बन्द गर्यो, त्यो गरिसकेपछि जाने क्रम भने रोकिएन, खालि जाने तरिकामा परिवर्तन आयो। र त्यो जाने तरिका नेपालको काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट होइन, अब भारतका विभिन्न विमानस्थलहरूबाट र विभिन्न अन्य मुलुकहरूको प्रयोग गरेर समेत लैजाने प्रवृत्ति विकास भयो।
त्यसले गर्दा
त्यसले गर्दाखेरि मानव बेचबिखनको अवस्था चाहिँ भयावह छ। र सँगसँगै अर्को एउटा पोजिटिभ पाटो चाहिँ के छ, सकारात्मक दृष्टिकोण के छ भनेदेखि अहिले सचेतनाको स्तर पनि बढेको छ र सँगसँगै अहिले चाहिँ कोही समस्यामा पर्यो भन्ने बित्तिकै त्यो समस्यालाई चाहिँ व्यक्त गर्ने माध्यमहरू धेरै बनेका छन् र त्यसले गर्दाखेरि हामीलाई चाहिँ उद्धारको निम्ति पनि अलिकति सहजता उत्पन्न भएको छ।
अहिले जो बेचबिखनमा परेर प्रवासमा अथवा विभिन्न ठाउँहरूमा र स्वदेशकै पनि विभिन्न सहरहरूमा रहनु भएको छ नि, उहाँहरूको रिहाई अनि रिहेबिलिटेसनका निम्ति किन नेपालले गरिआएको काम चाहिँ के के छ अहिले?
हजुर। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने मुख्य गरी हामी मनोरञ्जन क्षेत्रका नाममा सञ्चालित व्यवसायहरू भन्ने गर्छौँ। नेपालमा त्यो भन्ने गरिन्छ। रेस्टुरेन्ट व्यवसाय, डान्स, दोहोरी, क्याबिन, मसाज पार्लर जस्ता ठाउँहरूमा, विशेष गरी टुरिज्मका सेक्टरहरू भन्छौँ हामी, ती सेक्टरहरूमा चाहिँ गाउँघरबाट विशेष गरी भर्खरका किशोरीहरूलाई त्यहाँसम्म ल्याइ पुर्याउने र विभिन्न बहानामा उनीहरूलाई जागिरको प्रलोभनमा देखाएर बेचबिखन गर्ने, यौन व्यवसायमा लगाउने र त्यति मात्रै नभइकन उनीहरू त्यहीँबाट चाहिँ विभिन्न कुलतहरूमा फस्ने गरेका घटनाहरू हामीसँग थुप्रै छन्। र सँगसँगै अर्को चाहिँ दुःखलाग्दो अवस्था के छ भने तिनै मनोरञ्जन क्षेत्रका ठाउँहरू, यहाँले अघि भन्नुभएको छ नेपालका मुख्य सहरहरू काठमाडौँ, पोखरा, नारायणघाट, नेपालगञ्ज, विराटनगर, भैरवा लगायतका थुप्रै त्यस्ता सहरहरू छन् जहाँ चाहिँ उनीहरूलाई यौन व्यवसायमा लगाउने मात्रै होइन, उनीहरू कुलतमा फस्ने मात्रै होइन, त्यसलाई एउटा ट्रान्जिटको रूपमा प्रयोग गरेर उनीहरूलाई त्यहाँबाट चाहिँ विभिन्न विदेशी मुलुकहरूसम्म पुर्याउने र यतिसम्म कि अफ्रिकाका डान्स बारहरूमा नेपाली महिलाहरू, नेपाली किशोरीहरू भेटिने, विभिन्न युरोपका विभिन्न देशहरूमा चाहिँ नेपालीहरू भेटिने। त्यति मात्रै होइन, अस्ति भर्खरै करिब 1-1.5 महिना अगाडि चाहिँ एउटा समाचार निकै आएको पनि थियो, सायद सबैले सुन्नु भएको पनि होला। चाइनामा नेपाली महिलाहरूलाई दुलही बनाएर चाहिँ बोर्डर क्रस गराएर चाइनामा लग्ने र बेचबिखन गर्ने यस्ता खालका घटनाहरू बढ्दै जाने क्रमले गर्दाखेरि अलिकति हामी जस्ता संस्थाहरूलाई चाहिँ यसलाई कसरी न्यूनीकरण गर्ने, यसको अन्त्य कसरी गर्ने भन्ने हिसाबले हामी स्ट्राटेजिकल्ली काम गरिराखेका छौँ। र अहिले एउटा राम्रो पक्ष के छ भने नेपाल सरकारले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएको, मन्त्रालयमा यो मानव बेचबिखन नियन्त्रण शाखा गठन भएको र नेपाल सरकारकै निर्णयमा गत एक वर्षदेखि नेपाल प्रहरीभित्र मानव बेचबिखन अनुसन्धान ब्युरो गठन भएर त्यो ब्युरोले चाहिँ मानव बेचबिखनका मुद्दाहरू मात्रै हेर्ने गरी काम सुरु गरेको, यो ढङ्गले चाहिँ काम भइराखेको छ।
निकै एउटा पार्ट यो जानकारी दिनुभयो। तर अहिले पनि जो प्रवासमा हुनुहुन्छ, जसको हुन्छ नि अहिले अब त्यहाँकै शब्द प्रयोग गर्दा मनोरञ्जनका क्षेत्रमा काम गर्ने वा सिधा भन्दा यो यसरी यौन पर्यटनका क्षेत्रमा पनि काम गर्न बाध्य भइरहेकाहरूको यतिखेर तपाईँहरूले गएर फिल्ड स्टडी गर्दा अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
हामीले भारतका विभिन्न ठाउँहरूमा पनि काम गरिरहेका छौँ। विशेष गरी दिल्लीमा हाम्रो फोकस अलिकति बढी छ, किनभने दिल्ली एउटा ठुलो सहर, नेपालबाट नजिक पनि हुने र दिल्ली हुँदै अरू मुलुकमा लैजाने क्रम पनि बढेको र लान नसकेमा दिल्लीमै अलपत्र बनाएका र बेचबिखन गरेका घटनाहरू पनि हामीले हेर्दै गर्दाखेरि गत वर्ष यो 75-76मा मात्रै हामीले इन्डियाबाट 121 जनाको रेस्क्यु र रिहेबिलिटेसन गऱ्यौँ। हामीले उनीहरूलाई त्यहाँ इन्डियामा रेस्क्यु गरेर नेपाल ल्याएर पुनर्स्थापना पनि गऱ्यौँ र कतिपय उहाँहरू चाहिँ अहिले घर फिर्ता पनि हुनुभएको छ, कतिपय हाम्रै सुरक्षित आवास गृहमा बसेर सिप सिकेर व्यावसायिक पनि बन्दै हुनुहुन्छ। यो परिवेशमा हामीले कुरा गर्दै गर्दाखेरि एउटा पाटो चाहिँ भारतका विभिन्न सहरहरूमा महिलाहरू अहिले पनि यौन व्यवसायमा बेचिन बाध्य छन्। म यहाँलाई उदाहरण दिन चाहन्छु, नयाँ दिल्लीको जीबी रोड भन्ने ठाउँमा त्यहाँ चलेका केही कोठीहरू नेपाली महिलाहरूलाई मात्रै राखेर चाहिँ सञ्चालन गरिएका कोठीहरू छन्। तिनै कोठीहरूबाट समेत हामीले उद्धार गर्न हामी चाहिँ सफल भएका छौँ। तर यो विषयमा छलफल गर्दै गर्दाखेरि कतिपय सन्दर्भमा म मुम्बईका कोठीहरूमा पनि मैले भिजिट गरेको छु, कतिपय सन्दर्भमा हेर्ने हो भने केही पोजिटिभ पाटाहरू पनि छन्। मैले त्यहाँ गएर अध्ययन अनुसन्धान त्यहाँको सर्वे गर्दै गर्दाखेरि मैले के प्राप्त गरेँ भने विगत 3-4 वर्षदेखि चाहिँ नेपाली महिलाहरू त्यहाँ गएको अवस्था छैन। यो पनि एउटा पोजिटिभ पाटोको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। र अर्को त्यो बाहेकका तेस्रो मुलुकहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले कस्ता केसहरूसम्म भेटाएका छौँ भने उनीहरूलाई विभिन्न प्रलोभनमा पार्ने, कोही चाहिँ बिहेको प्रलोभनमा पार्ने अथवा बिहेको चाहिँ नाटक गर्ने, कोहीले राम्रो जागिरको अफर गर्ने हैन, कोहीले चाहिँ अब एउटा जीवन नै कायापलट हुन्छ भन्ने खालका चाहिँ अनावश्यक खालका उनीहरूलाई चाहिँ आश्वासनहरू दिने हैन, र कतिपय सन्दर्भमा पढाइको चाहिँ विषयहरू गरेर अहिले जस्तै कतिपय एजुकेसन कन्सल्टेन्सीहरूको माध्यमबाट पनि विदेशसम्म पुर्याएका घटनाहरू पनि नआएका होइनन्। यसरी चाहिँ उनीहरूलाई यहाँबाट भारतसम्म पुर्याउने र भारतमा सहजता भएन भने हामीले यतिसम्म भेट्यौँ। अस्ति भर्खरै करिब 2-3 महिना अगाडि कुवेतबाट उद्धार गरिएकी एकजना चाहिँ हाम्रो एकजना नेपाली चेलीको हामीले उहाँबाट चाहिँ बुझ्न पायौँ कि उहाँलाई नेपालगञ्जको बोर्डर हुँदै दिल्ली पुर्याइयो, दिल्लीमाबाट चाहिँ उहाँलाई कुवेत पठाउन भनेर लगिएको थियो। कुवेत पठाउन नसकेपछि उहाँलाई म्यानमारसम्म लगियो, म्यानमारबाट श्रीलङ्का लगियो र श्रीलङ्काबाट चाहिँ कुवेत पुर्याइयो र उहाँ त्यहाँ चाहिँ बेचबिखन पर्नुभयो। भने यस्ता खालका घटनाहरू दर्दनाक अवस्थाहरू हामीले फेला पारेका छौँ।
अन्त्यमा यसरी बेचबिखनमा पर्ने सम्भाव्यता भएका ठाउँका महिलाहरू, पुरुषहरू, उहाँहरूलाई त्योसम्म नआइपुग्नका निम्ति यहाँहरूले दिने त्यस्तो महत्त्वपूर्ण सजेसन वा सन्देशहरू चाहिँ के छ?
अब यसमा पहिलो विषय चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, दुईटा कारणले मात्रै हामी यदि त्यो दुईटा विषयवस्तुमा हामी केन्द्रित भयौँ भने यो समस्याको समाधानतर्फ हामी अग्रसर हुन सक्छौँ भन्ने लाग्छ। एउटा भनेको हामीले हाम्रो समुदायमा महिलाहरूलाई लक्षित गरेर, युवाहरूलाई लक्षित गरेर विभिन्न स्वरोजगारमूलक कार्यक्रमहरू दिन सक्नुपर्छ। पहिलो कुरा, नेपालमा अहिले 761वटा सरकार छन्, सङ्घीय सरकार, 7वटा प्रादेशिक सरकार र 753 स्थानीय सरकार। सबैभन्दा पहिलो दायित्व स्थानीय सरकारको हो। अब स्थानीय सरकारले आफ्नो नगरपालिकाभित्र, आफ्नो गाउँपालिकाभित्र त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ जसले महिलाहरूलाई स्वरोजगार बनाउन सक्छ, छोराछोरीहरूलाई शिक्षा दिन सक्छ। त्यो कामको हामीले सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो विषय भनेको चाहिँ कुनै एउटा छोरी बेचिँदै गर्दाखेरि हरेक व्यक्तिले त्यो बेचिएकी छोरी मेरी छोरी भएको भए मैले के गर्थेँ भन्ने एउटा भित्रैदेखि एउटा त्यो खालको फिलिङ उसमा डेभलप हुनुपर्छ। तिनै कुरालाई मध्यनजर गरेर हामीले माडी नगरपालिकामै पनि यो जिम्मेवार पुरुष रक्षक समूह समेत हामीले गठन गरेका छौँ। त्यो समूह गठन गर्नुको उद्देश्य भनेको पुरुषहरूले अब महिलाहरूको संरक्षणको निम्ति मैले पनि योगदान दिनुपर्छ, महिलाहरूलाई हिंसा गर्नु हुँदैन, बेचबिखन परेका महिलाहरूलाई हामीले सहयोग गर्नुपर्छ, बेचबिखन पर्ने अवस्थाको हामीले सृजना गर्नु हुँदैन भनेर हामीले काम गरिरहेका छौँ।
हजुर, धन्यवाद। केआइएन नेपालका निर्देशक इन्द्रराज भट्टराईसँग कुराकानी गऱ्यौँ। उहाँसँग मानव बेचबिखन र यो फाँटमा केआइएन नेपालले गरिआएको कामहरूको बारे कुराकानी गरेका हौँ। कुराकानीसँगै आजको सन्दर्भ यति नै। भोलि अर्का अतिथिसँग फरक विषयको कुराकानी यहाँहरूले रेडियोमा सुन्न सक्नुहुनेछ भन्दै आजको व्यवसायबाट अतिथि इन्द्रराज भट्टराईसँगै म देवन्जान छुटिन्छु। नमस्कार।